नमस्ते सम्पूर्णमा है। र विशेष आज यो भिडियो मार्फत तपाईहरू समक्ष केही जानकारी दिन चाहिरहेछु। विशेष गरी के हो भन्दाखेरि हिजो 2 तारिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यू, जीटीए चेयरम्यान है, उहाँको मुन्डा रम्बुक सिडस परिभ्रमण थिएछ। र मैले सोचेको थिएँ एउटा जीटीए चेयरम्यानको परिभ्रमणमा केही अफिसियल्ली अनाउन्समेन्ट गर्नुहुन्छ कि है, केही विकासिक कुराहरू गर्नुहुन्छ कि भनेर सोचेको थिएँ, तर त्यस्तो केही देख्न पाइएन। र सोसियल मिडिया मार्फत एउटा कुरो चाहिँ अचम्म लाग्दो मैले देख्न के पाएँ भन्दाखेरि चाहिँ लोवर सिडस शाखाबाट चाहिँ आइजिजिएफ को कति सदस्यहरू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ समावेश भयो भनेको गलत प्रचारहरू मैले देख्न पाएँ। यो देखेर मलाई अचम्म लाग्यो है। किन भन्दाखेरि तपाईहरूलाई थाहा छ, हिजो अस्तिसम्म म त्यही भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा बसेर एकदम कर्मठ सदस्य भएर मैले काम गरेको। तर आज एउटा के गलत प्रचार आफ्नो साथीभाइहरूले भनौँ शाखाको हो या त यो समष्टिको निर्देशनमा यस्तो कुराहरू गरिएको हो है। किन भन्दाखेरि ती जो व्यक्तिहरूले हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा थामे ती व्यक्तिहरू पहिला नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्यहरू जनताहरू हो, किनभने यो मलाई पूर्ण रूपले थाहा छ है। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यस्तो खालको दुष्प्रचारहरू गरेर आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मनोबललाई टुटाउने कोसिस गरेको होला है। यहाँ हाम्रो प्याट्रिक भाइहरू छ, अन्य साथीहरू छ, जसले चाहिँ आइजिजिएफलाई चाहिँ लोवर सिडस शाखामा चाहिँ फाउन्डरको काम गरेको। यहाँनिर कतिजना सदस्यहरू छ, को को हो, हामीलाई राम्रोसँगले वृत्तान्त रूपमा थाहा छ है। यस्तो प्रकारको कार्यहरू गरेर सायद शाखाको कतिजना साथीभाइहरूले है अध्यक्षज्यूको मन जित्न पो चाहेको हो कि, अब यो चाहिँ अलिकति मलाई पनि हास्यास्पद कुरो हो यो चाहिँ। किन भन्दाखेरि एउटा समिति मेम्बर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश हुँदाखेरि 50 घर लिएर गए, त्यसपछि सभासदको हातबाट 12 घरले झन्डा थामे, आज फेरि कति घरले के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश भए। अब टोटल हाम्रो गाउँमा काकुडुक लगायो भने 200 घर छ। अब 200 घरमा चाहिँ कतिपल्ट चाहिँ झन्डा थामेर चाहिँ कतिपल्ट चाहिँ त्यही मान्छेहरूलाई निकाल्ने, मलाई त हाँस पनि उठ्छ यस्तो कुराहरू देख्दाखेरि है। र विशेष गरी चाहिँ म यति मात्रै भन्न चाहन्छु कि हिजो कति परिवारहरूले जुन झन्डा थाम्यो त्यो चाहिँ पर्दा पछाडिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै सदस्यहरू हुन्। उनीहरू आइजिजिएफमा थिएन, अहिले पनि छैन। र भोलिको दिनमा चाहिँ हामी दावा गर्न सक्छौँ कि भोलिको दिनमा चाहिँ कति व्यक्तिहरू उनीहरू नै सायद हाम्रो कार्यशैली के अरे अजय एडवर्डज्यूको नेतृत्व देखेर भारत आइजिजिएफमा समावेश हुन्छ। यो चाँडै नै तपाईहरूलाई हामी प्रेस मार्फत बताउनेछौँ भन्दै हिजोको कुरालाई चाहिँ म विरोध गर्छु कि त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश भएको व्यक्तिहरू चाहिँ आइजिजिएफ को होइन भनेर। धन्यवाद।